दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो क्लाइमेक्स बिज टाइम र म शम्भु पोखरेल। दर्शकवृन्द, आज हामी एउटा छुट्टै क्षेत्रको विषयमा बहस गर्न गइरहेका छौँ र खास गरी नेपालमा प्लास्टिक जन्य उत्पादनहरू जुन पिइटी प्रोडक्ट भन्छौँ, यो प्रोडक्ट जो बजारमा खास हामीले महसुस नगरे पनि ठुलो बजार हिस्सा ओगटिरहेको प्रोडक्ट हो र यसले नेपालको खास गरी भारतबाट आउने आयातलाई प्रतिस्थापन गर्न पनि काम गरिरहेको थियो। केही वर्ष अघि मात्र 5-7 अर्बको पिइटी प्रोडक्ट निकासी भइरहेको थियो, तर अहिले नेपाल सरकारको कर सम्बन्धी केही नीतिगत समस्याका कारण नेपालले निर्यात गर्ने कुरो त परै जाओस्, नेपालमै बाहिरी पिइटी प्रोडक्ट आएर अहिले यहाँ आयात मुखी हुन गइरहेको छ र नेपालमा उत्पादन भइरहेका पिइटी प्रोडक्टलाई प्रतिस्पर्धा गर्न गाह्रो भइरहेको छ। आज हामी यसै विषयमा बहस गर्दैछौँ र यस विषयमा बहस गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ भरतराज आचार्य। उहाँ चाहिँ खास गरी पिइटी प्रोडक्ट एन्ड क्लोजर उत्पादक सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद समझे।
अब यहाँको जुन सेक्टर हो, यो सेक्टर चाहिँ बजारमा त्यति नआएको सेक्टर हो। मैले अलिक बोलेको कुरा नि कति सही बोलेँ, अलिकति बताइदिनुहोस् न यो यहाँको सेक्टर विषयमा चाहिँ।
हजुर, बेसिकली पिइटी प्रोडक्ट चाहिँ हामी इन्ड युजर क्लाइन्टसँग काम नगर्ने भएको कारणले, यो इन्टरमिडिएटरी गुड्स भएको कारणले बजारमा यहाँहरूले बनाए जस्तो डाइरेक्टली त्यसरी के अरे त्यसको प्रचार प्रसार नभएको हो। तर अल्टिमेटली हाम्रो प्रडक्टहरू अन्तिम वस्तु प्रोडक्सन गर्ने उद्योगहरूले प्रयोग गर्ने कारणले सबै चिजहरू फेरि कन्ज्युमरले नै प्रयोग गर्छन्, जस्तो कि मिनरल वाटरको bottles, Pepsi, Coca Cola soft drink जस्तो जुसेसहरू, स्याम्पूका बट्टाहरू, चक्लेट्सको बट्टाहरू र मेडिसिन्सको औषधिहरू प्याकिङ गर्ने लिएर डिस्टिलरिजहरू प्याकिङ गर्दा यी सबै कन्ज्युमरमा एभ्रिडे प्रोडक्सन युज हुने उत्पादन भयो हो। र अब यो अन्तिम वस्तु जसले उत्पादन गर्छ ती उद्योगहरूले यसको बजारीकरण, व्यापकीकरण र यसलाई
वितरण
वितरण प्रक्रियामा जाने भएको कारणले हामी त्यसरी फ्रन्ट लाइनमा नदेखिएको हो। तर वास्तवमा हाम्रो उत्पादन सबै कन्ज्युमरको लेभलमा पुगेको हुन्छ।
यसको सामान्य स्ट्याटिस्टिक्स बताइदिनुहोस् न, जस्तो के छ बजारको अवस्था के छ अहिले नेपाली बजारमा यो तपाईँको पिइटी प्रोडक्टको बजार कति हो र नेपाल बाहेक विदेशबाट आउने कति छ, विदेश कति निर्यात भइरहेको छ र यो 5-10 वर्षको सिनारियो कस्तो छ?
नेपालमा सबभन्दा पहिले अलिक यसको इतिहास कुरा गर्दाखेरि पिइटी प्रोडक्ट चाहिँ करिब 2049-50 सालदेखि नेपालमा फर्स्ट टाइम सुरुवात भएको। यद्यपि विश्वमै यो धेरै पछि जस्तो 100 इयर्स पहिले यसको सुरुवात भए पनि, जो पेट्रोकेमिकल प्रोडक्ट छ भए पनि 1970 पछि यसलाई अलिकति व्यापक रूपमा युज हुन, प्रयोग हुन लागेको हो। र नेपालको रेफरेन्समा 2050-51 सालमा पहिलो चाहिँ उद्योग स्थापना भएर यहाँ प्रयोग हुन लागेको। त्योभन्दा पहिले पिभिसीका बोटल्सहरू आउँथे र अहिले करिब करिब झन्डै 20 वर्षको दौरानमा नेपालमा करिब 40वटा उद्योग स्थापित छन् र 600 करोडको इन्भेस्टमेन्ट छ र 6000 मान्छेले प्रत्यक्ष रोजगारी सिर्जना गरेका छन्। र नेपालको विद्यमान जुन चाहिँ डिमान्ड छ त्यो विद्यमान डिमान्डलाई पूर्ति गर्ने सन्दर्भमा हामी पूर्णतया सक्षम भएको स्थिति छ। र हाम्रो जुन उत्पादन छ, यहाँ उत्पादनमा जुन क्षमता जो इन्स्टल क्यापासिटी छ त्यसले नेपालको केही वर्षको आन्तरिक मागलाई समेत चाहिँ पूर्ति गर्न सक्षम छन्। र अहिलेको बजार चाहिँ करिब झन्डै 1,20,000 metric ton per year consumption हुन्छ र त्यसको भेल्यु क्यालकुलेटिभ गर्दाखेरि झन्डै केजीमा 200 रुपियाँ हुँदाखेरि करिब करिब 12 अरबदेखि 15 अरबको नेपालको कन्जप्सन खपत छ। र हामी विगत केही वर्षमा झन्डै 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 8-10 वर्षदेखि यो पिइटी प्रिफर्मको चाहिँ अलिकति प्रोडक्सन प्रोसेसको तपाईँलाई जानकारी गराउँ। पिइटी प्रिफर्म चाहिँ पिइटी ग्रानुल्सहरूमा सबभन्दा पेट्रोकेमिकल प्रोसेस हो, त्यो प्रोसेसबाट त्यसको प्रोडक्ट लाइन हो। त्यो पोलिथाइलिन टेरेफ्थलेट भन्छ। त्यो पिइटी पोलिथाइलिन टेरेफ्थलेट हामी इम्पोर्ट गर्छौँ, त्यो चाहिँ तेस्रो मुलुक लगायत भारत अन्य देशबाट। र त्यसपछि हामी पिइटी प्रिफर्ममा कन्भर्ट गर्छौँ, त्यो चाहिँ अटोमेटिक मेसिन प्रोसेसबाटै हुन्छ। ग्रानुल्सबाट पिइटी प्रिफर्म भन्छ, त्यो एउटा फर्मको रूपमा हुन्छ। त्यसपछि त्यसलाई ब्लोन गरिसकेपछि बोतल बन्छ, त्यो बोतलमा चाहिँ प्याकेजिङ गरिसकेपछि बल्ल हामी चाहिँ कन्ज्युमरले त्यसलाई प्रयोगमा ल्याउन सक्छन्। अब यही जुन चाहिँ पिइटी प्रिफर्म छ, ग्रानुल्सबाट प्रिफर्म भन्ने प्रक्रिया, त्यो प्रिफर्म चाहिँ हामीले बङ्गलादेश तथा भारतमा निर्यात गरिरहेको स्थिति हो। विगतको तथ्याङ्कलाई क्यालकुलेट गर्दाखेरि झन्डै झन्डै 6 अरबदेखि 5 अरबसम्म, 5-6 अरबसम्म हामीले आयात सरी निर्यात गरिरहेका थियौँ। तर कि विगत केही वर्षदेखि हाम्रो निर्यातको क्रम घटेको घटै छ। र अब अहिले त अर्को समस्या पनि थप के छ भने निर्यात मात्रै घटेको छैन कि हामीले हाम्रो उत्पादनलाई आयातित प्रिफर्मले, पिट प्रिफर्मले समेत प्रतिस्पर्धा गर्नुपर्ने छ।
सातामा सातै दिन 21 पटक हरेक दिन नयाँ आर्थिक क्षेत्रको बहस र पैरवी। क्लाइमेक्स बिज टाइम बिहान 8 बजे, दिउँसो 12:05 बजे र राति 12 बजे मात्र न्युज 24 टेलिभिजनमा। अहिले जस्तो अब तपाईँको भनौँ न एक किसिमबाट चाहिँ निर्यात घट्यो, आयात बढ्यो, भनेपछि यो दुइटै डरलाग्दो।
हजुर,
एउटा कुरो त पहिलो कुरो निर्यात घट्नु नै आफैमा चाहिँ डरलाग्दो कुरो भयो, अर्को फेरि आयातमा पनि तपाईँसँग प्रतिस्पर्धी भएर उनीहरू आए भनिसकेपछि यो तपाईँको प्रतिस्पर्धी क्षमता घट्या हो अथवा चाहिँ सरकारी नीति नियम यसमा बाधक बन्यो?
हो। यसमा हाम्रो पनि प्रतिस्पर्धात्मक क्षमतामा ह्रास आएको छ। त्यसको कारण चाहिँ त यहाँ सबैलाई प्रष्ट छ कि नेपालमा के अरे विद्युतको प्रोडक्ट जुन चाहिँ सप्लाई छ त्यसलाई कन्सिस्टेन्सी रेगुलर सप्लाई छैन। हाम्रो प्रोडक्सन एकचोटि वान्स यसलाई प्रोडक्सन स्टार्ट गर्नुभन्दा अगाडि झन्डै झन्डै 2 घन्टा जति यसको प्री प्रोडक्सन प्रोसेस लाग्छ र एभ्रिडे ब्रेकडाउन्सहरू मसिन्समा ब्रेकडाउन पनि भएको छ एभ्रिडे प्रोडक्सन स्टार्ट गर्दाखेरि। त्यसले गर्दाखेरि हाम्रो कस्ट अफ प्रोडक्सन चाहिँ यसरी एक लेभलमा बढिरहेछ। अर्को चाहिँ विगत केही वर्षदेखिको श्रम सम्बन्धमा यहाँ विज्ञ नै हुनुहुन्छ, त्यसले पनि हामीलाई त्यसको रेगुलर प्रोडक्टिभिटीमा कम भइरहेछ। अब यसको चाहिँ यो इन्टरनल इन्डस्ट्रीको प्रोडक्सनको क्यापासिटी को कुराको विषय भयो। अब त्यो बाहेक पनि बिसाइड्स के छ भने यो क्षेत्रमा नीतिगत रूपमा पनि, नीतिगत भनेको बेसिकल्ली अब अहिले कर नीतिको विषय छ, किनभने संसारमै आजको स्थिति भनेको के हो भने मूल्य स्तरकै प्रतिस्पर्धा हो। क्वालिटी कन्सिस्टेन्सी गर्दाखेरि पनि अब अहिले नेपालमा जुन टेक्नोलोजीहरू हामीले इम्पोर्ट गरेका छौँ त्यो वर्ल्ड क्लास टेक्नोलोजी पनि छ। हामीसँग वर्ल्डमा भएको बेस्ट टेक्नोलोजी हामीले इम्पोर्ट गरेका छौँ र बेस्ट क्वालिटी प्रोडक्सन गर्छौँ। इभन मल्टिनेसनल कम्पनीले समेत हाम्रो प्रोडक्सन अहिले युज प्रयोगमा ल्याइरहेछ। Quality wise we are very perfect. अब अलिकति नीतिगत पक्ष भनेको करका जुन चाहिँ अव्यवहारिक कर नीति हामीलाई चाहिँ विगत केही वर्षदेखि लगाइएको छ, त्यो चाहिँ के हो भने अन्तशुल्क कर 5% असुली गरिएको छ। हाम्रो भनाइ के हो भने अन्तशुल्क कर यसै त अन्तशुल्क कर त्यस्तो वस्तुमा लगाइन्छ जहाँ चाहिँ सामाजिक आर्थिक रूपमा त्यो वस्तुले चाहिँ प्रभाव पारोस्। हाम्रो न सामाजिक रूपमा प्रभाव पार्ने न वातावरणीय रूपमा प्रभाव पार्ने, यो पूर्णतया रिसाइकल लोगो अङ्कित इन्टरनेसनल आइपिसी चाहिँ कन्ट्रोल, आइपिसी ब्रान्ड कन्ट्रोल भएको प्रोडक्ट लाइन हो। र हाम्रो आफ्नै इनिसिएटिभमा हामीले अहिले जति पनि मार्केटमा चाहिँ बोतलहरू छ त्यसलाई हामीले रिसाइकल गर्ने प्लान्टहरू इन्स्टल गरेका छौँ र सबै हाम्रो फुल्ली रिसाइकल बोटल्सहरू यहाँ कोही पनि रिसाइकल हुन्न। इन्भाइरोमेन्टल इम्प्याक्टलाई हामी आफै सस्टेनेबल छौँ र सस्टेनेबल अफ प्लास्टिकलाई हामीले एजुकेट पनि गरेका छौँ, त्यसमा हामीले वेल म्यानेज गरेका छौँ। अब अर्को कुरा भयो, अब अरू जुन सामाजिक सांस्कृतिक जुन चाहिँ अब प्रोडक्टले खलल पार्ने भन्ने विषय त अब हाम्रो विषय हुने स्वाभाविक हुने कुरै भएन। अब यो करको यो सिद्धान्तमा पनि चाहिँ हामीलाई अन्तशुल्क लगाउनु जरुरी छैन भन्ने हाम्रो एउटा पार्ट, एउटा चाहिँ तथ्य त्यो छ। र अर्को विषय चाहिँ के हो भने हामीलाई यदि अन्तशुल्क असुली गरिन्छ भने सामान्यतया अन्तशुल्क असुली अन्तिम वस्तु उत्पादनमा अन्तशुल्क असुली गरिन्छ। जस्तो हाम्रो अब अहिले के भइरहेछ भने 3923 भन्ने चाहिँ जुन चाहिँ हाम्रो वर्गीकरण गरेर प्लास्टिकको प्याक गर्ने वस्तु भनेर हामीलाई प्रिफर्ममा पनि अन्तशुल्क असुली गरिरहेको छ। प्रिफर्म भनेको प्रिफर्म आफैमा वर्गीकरण अनुसार पनि प्लास्टिकको प्याक गर्ने वस्तु प्रिफर्म होइन, प्रिफर्मलाई प्रोडक्सन गरिसकेपछि त्यसलाई रिप्रोसेस गरिसकेपछि बल्ल बोतल बनिसकेपछि त्यसमा प्याक गर्न सकिन्छ। अब प्रिफर्मै आफै प्याक गर्न सकिन्छ। एउटा न्याक्ड आईले पनि, सिम्पल मान्छेहरूले पनि कुनै पनि त्यो वस्तु हाम्रो तपाईँले देख्नुभयो भने त्यो वस्तुमा कुनै पनि चिज प्याक गर्न सकिँदैन। अनि त्यसमा किन अन्तशुल्क लगाइयो? पहिला त र मेटेरियलै भयो, कमसेकम ल हाम्रो त भनाइ के यसमा सबै हटाउनुहोस्, हटाउनु नभने पनि कमसेकम सिद्धान्त त करेक्ट गर्नु कमसेकम कि अन्तिम वस्तु जो बोतलमा लगाइएको छ भने त्यसमा अन्तशुल्क वसुली छ भने सिद्धान्त त पनि ठिक थियो भन्न सकिन्छ।
र मेटेरियलै भयो त्यो चाहिँ।
सिद्धान्त नै कर असुली तपाईँको के छ भने अव्यवहारिक छ र प्लस त्यो चाहिँ जस्टिफाई छैन। त्यो भएको कारणले अब हामी कहाँ चाहिँ भारतसँग अहिले प्रतिस्पर्धा गर्नुपर्ने चाहिँ क्षमता हामीले राख्नुपर्ने जरुरी छ, किनभने भारतीय वस्तुको निर्यात चाहिँ आयात भइरहेको स्थिति छ। उल्टो त्यो जुन चाहिँ प्रिफर्म लगायतका वस्तुहरूको मूल्याङ्कन न्यून मूल्याङ्कन छ। न्यून मूल्याङ्कन गर्दाखेरि न्यून मूल्याङ्कन कारणले उनीहरूको कस्ट अफ प्रडक्ट इम्पोर्ट गर्दाखेरि त्यसको कस्ट कम भइरहेछ। प्लस भारतमा ती वस्तुहरू जुन हाम्रो जस्तो उत्पादन गर्ने उद्योगहरूलाई विभिन्न किसिमको सहुलियत प्रदान गरिरहेछ। जस्तो अहिले त्यहाँ पनि अन्तःशुल्क हटाइयो ती चाहिँ प्रोडक्सनहरूमा, र यसले कस्तो भने एउटा सकारात्मक ऊर्जा सिर्जना गर्छ कि जस्तो उद्योगहरूमा र मेटल कच्चा पदार्थ र मसिनेरिजहरू कच्चा पदार्थहरू र मेटल नेपालमै एभाइबिलिटी छ भनिसकेपछि उद्योग पनि उत्प्रेरणा बढ्छ कि अरू उद्योगीहरूलाई पनि, किनभने अब कच्चा पदार्थको व्यवस्थापन कता कसरी गर्ने हो, प्याकेजिङको व्यवस्थापन कसरी गर्ने हो, प्रविधिको व्यवस्थापन कसरी गर्ने हो भन्ने भयो भने त मान्छे डिलेमामा हुन्छ। त्यो चिजलाई पनि कमसेकम हामीले नेपालमै उत्पादन गरेर कच्चा पदार्थ यहीँ छ, हामी तुरुन्तै इम्पोर्ट गर्छौँ भनेपछि अरू उद्योगहरू स्थापना गर्न जुन चाहिँ उद्योगीहरूलाई उत्प्रेरणा बढाएको छ, उद्योगहरू चाहिँ औद्योगिकरणमा यसले सकारात्मक भूमिका खेलेको छ। अब यी उद्योगहरू बन्द गर्ने हो भने त अर्को समस्या सिर्जना हुन्छ। त्यसो भएको कारणले भारतमा जुन चाहिँ सहुलियत प्रदान गरिरहेको छ त्यो सहुलियतले गर्दा त्यहाँको एक त कस्ट अफ प्रोडक्सन कम छ, किनभने इलेक्ट्रिसिटीको सप्लाई कन्टिन्यू छ। प्लस अब इभन हरिद्वार उत्तराञ्चलले त तपाईँलाई म 10,000 स्क्वायर फिटको चाहिँ वर्षमा 4-5 हजार रुपियाँ मात्रै लिएर उनीहरूले ल्यान्ड बिल्डिङहरू चाहिँ फ्री दिइरहेछ।
त्यो पोलिसी नेपाल सरकारले ल्याउनु पर्यो भन्नुहुन्छ
त्यो पोलिसी नेपाल सरकारले ल्याउन सक्दैन भने पनि कम्तीमा पनि अव्यवहारिक कर लगाएर हाम्रो मूल्यमा झन् वृद्धि गर्ने र आयातलाई चाहिँ प्रोत्साहन गर्ने किसिमको नीति चाहिँ ल्याउनु भएन।
साउजी मोटर त फेरि बिग्रियो।
ओ बान्द्रे सुनिनास, मोटर बिग्रियो रे, जा ठेल।
मैले किन ठेल्ने? मेरो मोटर हो। पिएलओलाई देख्ने बित्तिकै त मोटर स्याहार स्टार हुँदो रहेछ भनेदेखि हालेले भने त के होला बान्द्रे?
हवाईजहाज जस्तो सरर उड्ला नि।
तपाईँहरू पनि आजैदेखि स्वदेशमै बनेको विश्वासिलो र भरपर्दो PLO lubricants नै प्रयोग गर्नुहोस्। Nice to meet you.
Yes yes.
PLO Lubricants, an ISO certified company. Open a new chapter of success with us. Admission open for +2 Science, Management and Humanities. Golden Gate International College, Wisdom Tower, Bhrikuti Colony, Old Baneshwar, 32 Putali, Kathmandu. Phone number 4477082 4495165.
Bright Future Secondary School, Tintana, Naikap, Kathmandu. Phone 4316016, 4312178. 25 years of teaching excellence.